केराबारी गाउँपालिका वडा नम्बर 9 देवीझोडा लोहन्द्रा खोलाको पश्चिमपट्टि लामो बस्ती रहेको छ। विशेष गरेर यहाँ धनकुटा, पाँचथर, भोजपुर र खोटाङ जिल्लाबाट बसाई आएका मानिसहरूको बसोबास छ। मध्यम तथा विपन्न वर्गका यहाँका मानिसहरू कृषि पेसामा आबद्ध छन्। परम्परागत कृषि पेसा अपनाउँदै आएका यहाँका मानिसहरू भर्खर भर्खर आधुनिक तरिकाले कृषि पेसा गर्न थालेका छन्। नजिकै जंगल भएका कारण यहाँका मानिसहरू पशुपालन पनि सँगसँगै गरिरहेका छन्। कृषि पेसाले दैनिक घर खर्च धान्न मुस्किल पर्छ। कहीँ न कहीँ ऋण सापटी लिएर घर व्यवहार चलाउनु पर्ने बाध्यताले यहाँका मानिसहरूलाई समेत छोड्न सकेन। त्यही गाह्रो खाँचोलाई मध्यनजर गरी यहाँका मानिसले पनि सहकारी संस्था खोल्ने संकल्प गरे। 2047 सालको परिवर्तन सँगसँगै नेपालमा पनि सहकारी संस्थाको स्थापना गर्ने लहर चलेर आयो। त्यही क्रममा 2053 सालमा देवीझोडाका ऊर्जाशील युवाहरूले पनि आर्थिक कारोबारको सहजताका लागि बचत संस्थाको स्थापना गर्ने निर्णय गरे। लालबहादुर कार्कीको अध्यक्षतामा हिमालय बचत तथा ऋण सहकारी संस्था लिमिटेडको गठन गरियो। संस्था स्थापना गर्दै गर्दा 39 जना मात्रै सेयर सदस्यहरू रहेका थिए।
हाम्रो संस्था हिमालय बचत ऋण सहकारी संस्था लिमिटेड, केराबारी 9 देवीझोडा, यो चाहिँ विक्रम सम्वत 2053 साल जेठ महिनामा स्थापित भएको हो। सुरुमा स्थापना हुँदाको बखत हाम्रो चाहिँ 39 जना व्यक्तिहरू सहभागी भएर अथवा 39 जना संस्थापक सदस्य भई मासिक रु 25 र मासिक रु 25 बचत र 50 रुपियाँको सेयर जम्मा 75 र प्लस प्रवेश प्रशासन व्यवस्थापन बापत 15 भनेर हामीले 90 प्रति व्यक्ति 90 सङ्कलन गरेर त्यहाँबाट संस्थालाई सुरुवात गरेका हौँ। र त्यही 53 सालकै पौष महिनामा हामीले संस्था दर्ता गऱ्यौँ र दर्ता गरेपछि क्रमशः सदस्य सङ्ख्याहरू बढ्दै गयो। अब बढ्दै जाने क्रममा हामीलाई अब धेरै गाह्रो अप्ठ्याराहरू पनि पर्दै गए। वास्तवमा यो ग्रामीण क्षेत्र थियो, मान्छेहरूलाई सहकारी भावना मान्छेहरूसँग थिएन, सहकारी के हो भन्ने कुरा मान्छेहरूले बुझेका थिएनन्। र त्योभन्दा अगाडि विभिन्न नाममा स्थापना भएका सहकारीहरू जस्तो साझा सहकारी अथवा विभिन्न कृषिसँग सम्बन्धित समूहहरूको हिनामिना ले जुन अविश्वास सिर्जना गरेको थियो र त्यो अविश्वासलाई चिर्दै सहकारीप्रति मानिसहरूको आकर्षण बढाउनको लागि हामीलाई धेरै गाह्रो भयो। र हाम्रो क्षेत्र अलिकति भौगोलिक रूपमा विकट, अब वरिपरि जङ्गल खोला र हामीले एउटा वार्डलाई पनि हामीले समेट्न नसकेको परिस्थिति पछिसम्म रहिरह्यो। पूर्वतिर पनि खोला, अब पश्चिमतिर जङ्गल, बेलबारीको मान्छे पनि आएर बचत गर्न नसक्ने, नभ्याउने, केराबारीको मान्छे पनि आउन नसक्ने, खोलापारी भलुवा घङ्गुरका मान्छेहरू पनि यता आउन नसक्ने र सानो एरियामा कन्जस्टेड भएर हामीले हाम्रो सहकारीलाई यो अवस्थासम्म ल्याइपुगेका छौँ। अहिले हामीसँग 1007 जना सेयर सदस्यहरू भइसकेको अवस्था छ र हाम्रो चाहिँ कारोबार ट्रान्जेक्सन चाहिँ 4.5 करोड, 4 करोड 50 लाखको हाराहारीमा हामी ट्रान्जेक्सनमा छौँ। र अहिले पछिल्लो समयमा हामीले हाम्रो कार्यक्षेत्रलाई तत्कालीन 5वटा गाउँपालिका बेलबारी, इन्द्रपुर, केराबारी, भोक्तेनी, लेटाङसम्म विस्तार गऱ्यौँ र त्यहाँका पनि सेयर सदस्यहरू हामीसँग अहिले हुनुहुन्छ। र त्यो आधारमा अहिले पुनर्संरचना भए पछिको परिप्रेक्ष्यलाई ध्यानमा राख्दै हामीले हाम्रो विनियम संशोधन गरेर बेलबारीका केही वार्डहरू, सुन्दर हनेजीका केही वार्डहरू, केराबारी गाउँपालिका सिँगै र लेटाङका केही वार्डहरू समेटेर हामीले कार्यक्षेत्रलाई संशोधन गर्ने क्रममा छौँ। र अहिले मानिसहरूको आकर्षण छ, सेयर सदस्य बन्ने क्रम बढ्दैछ र अहिलेसम्म हाम्रो संस्थाको कारोबारलाई हेर्दाखेरि कहीँ कतैबाट पनि हामीले निराशा हुनुपर्ने अथवा कहीँ कसैले हाम्रो संस्थाप्रति अविश्वास गर्नुपर्ने अवस्था छैन।
राखेको। तर एउटा सहकारी संस्थाको स्थापना गरौँ भन्ने खालको सोच मैले 2052 नैदेखि नै मैले यो सोच गरेको हो र 53को जेठमा मैले यहाँ चाहिँ एउटा सहकारी गरौँ, बेलबारीमा पनि लाली गुराँस एउटा सहकारी स्थापना भएको थियो त्योभन्दा अगाडि दुईवटा सहकारी र सहकारी एउटा संस्था स्थापना गरौँ हामीहरू पनि एउटा, किनभने गाउँको जनजीवन एकदम दयनीय थियो र त्यो अवस्थामा कुनै पनि बिरामी भइयो भने मान्छेले दुई चार पैसा उपलब्ध गरेर उपचार गर्नका लागि जानका लागि पनि समस्या आइराखेको गाउँको एउटा दयनीय अवस्थालाई हेरेर पनि एउटा सहकारी चाहिँ यहाँ खोलियो भने यसले केही एउटा सहकार्य गरेर यसले ठुलो एउटा राहत दिन्छ भन्ने खालको सोच गरिसकेपछि मैले नै सहकारी गरौँ भनेर मैले कम्ती पनि 8, 9, 10 जना साथीहरूसँग मैले यो कुरा राखेँ, प्रस्ताव राखेँ र उहाँहरूले पनि सहयोग गर्नुभयो र लु गरौँ, अब हामीले स्थापना गरौँ भनेर हामी लागि पर्यो। र लागि पर्दै जाँदाखेरि हामीले यो संस्थाको नामाकरण हिमालय बचत तथा ऋण सहकारी संस्थाको नामाकरण गरेर र हामीले 39 जनाको सेयर सदस्य हामीले पुर्याइयो दर्ता गरुन्जेलसम्म। त्यसले गर्दाखेरि अहिले त्यो 39 जना सेयर सदस्यले कम्ती पनि महिनामा 25 रुपियाँ मात्रै हामीले त्यो बचत गर्ने गरेका थियौँ र पहिले स्टार्टमा हामीले 500 रुपियाँ ऋण लगानी गर्ने गरेका थियौँ र त्यस्तो अवस्थाबाट आएर अहिले 4.5 करोडको हाराहारीमा र 1000, 1500 जति सेयर सदस्यहरूको एउटा धनी हिमालय बचत हुन पुगेको छ। र यो संस्था अझै पनि एकदम तीव्र रूपले सहकारी ऐन नीतिलाई फलो गरेर र यहाँ आउने समितिले एकदम सही ढङ्गले हाँकेर अहिले यहाँसम्म पुर्याएको र आउने दिनहरूमा पनि राम्ररी यो सहकारीलाई एकदम तीव्र गतिमा हाँक्छ भन्ने मलाई एउटा विश्वास पनि छ।
सुरुका दिनमा मासिक 25 रुपैयाँ जम्मा गरेर संस्थाले कारोबार सुरु गरेको थियो। थोरै थोरै रकम बचत गरेर सेयर सदस्यहरूको साह्रो गाह्रोमा हिमालय बचत साथी बन्न थालेपछि संस्थामा अरूको पनि आकर्षण बढ्न थाल्यो। मासिक 25 रुपैयाँदेखि थालनी गरिएको संस्थाको निक्षेप आर्थिक वर्ष 2074-75 सम्म आइपुग्दा 3,58,63,465 रुपैयाँ रहेको छ। त्यसैगरी संस्थाको सेयर पुँजी 38,33,300 रहेको छ।
यही 74-75 लाई आधार मानेर हाम्रो गत वर्ष 74-75मा 7,64,20,439 रुपियाँको बजेट पारित भएको थियो र वर्षको शुद्ध कारोबार चाहिँ 4,23,14,213 रुपियाँ 5 पैसा कारोबार भएको छ। त्यस्तै संस्थाको गत 3 वर्षको आर्थिक झलक भनिएको छ त्यहाँनिर। म विशेष गरी 74-75लाई इङ्गित गर्न चाहन्छु। हाम्रो गत असार मसान्तसम्ममा सेयर पुँजी जम्मा 38,33,300 छ। त्यस्तै गरी बचत 3,58,63,465 रुपियाँ 28 पैसा छ। विभिन्न कोषहरूमा कोष हिसाब 24,82,026 रुपियाँ 77 पैसा छ। त्यसै गरी ऋण लगानी 74-75मा संस्थाले गरेको, त्यति बेलासम्ममा संस्थाले गरेको ऋण लगानी 3,73,68,355 रुपियाँ, ऋण असुली 2,75,28,945 रुपियाँ, विभिन्न सङ्घ संस्थाहरूमा संस्थाले गरेको लगानी 5,58,392 रुपियाँ 62 पैसा र बाह्य ऋण हाम्रो गत आर्थिक वर्षमा 8,50,000 ऋण थियो र हामीले यो आर्थिक वर्षमा सकेका छौँ, असार मसान्तसम्म त्यो ऋण तिरिसकेका छौँ र हाम्रो ऋण छैन अहिले। त्यस्तै हामीले आर्थिक वर्ष 74-75मा विभिन्न शीर्षकमा आम्दानी जम्मा यहाँ लेखिएको छ 48,02,060 रुपियाँ 58 पैसा आम्दानी गरेका छौँ र यी विभिन्न शीर्षकमा 40,25,587 रुपियाँ 16 पैसा खर्च गरेर हामीले 7,76,473 रुपियाँ 42 पैसा नाफा गर्न सफल भएका छौँ।
त्यसैगरी संस्थाको सेयर पुँजी 38,33,300 रहेको छ। संस्थाले आफ्नै भवनबाट दैनिक कार्य गरिरहेको छ भने निकट भविष्यमै सुविधा सम्पन्न भवन बनाउने तयारी गरिरहेको छ।
हाम्रो संस्थाको सदस्य सङ्ख्या 983 जना रहेको छ। अहिले हालसम्म 38,33,300 रहेको छ हाम्रो यस संस्थाको सेयर पुँजी। बचत तथा निक्षेप रहेको छ 3,58,63,465 रुपियाँ हाम्रो दायित्व छ, बचत छ। हाम्रो संस्थाको कुल कारोबार रहेको छ 4,23,14,213 रुपियाँ 05 5 पैसा रहेको छ। हाम्रो यस संस्थाको स्थापना कालमा हाम्रो 2900ले यो संस्था स्थापना भएको थियो भने आज 2900को कारोबारलाई बढाएर 4,23,14,213 रुपियाँ 5 पैसाको कारोबारमा अगाडि बढिसकेको छ।
संस्थाले वित्तीय कारोबार बाहेक सामाजिक, सांस्कृतिक तथा सशक्तिकरण कार्यक्रमहरू पनि गर्दै आएको छ। स्वास्थ्य शिविर, रक्तदान, शैक्षिक विकास, वृद्ध वृद्धालाई सम्मान, महिलाहरूलाई सिप विकास लगायतका कार्यक्रमहरू पनि सहकारीले गर्दै आएको छ।
सेयर सदस्य संख्याको आधारमा केराबारी गाउँपालिकाकै दोस्रो ठूलो सहकारी संस्थाको रूपमा रहेको यस संस्थाले अहिले उद्देश्यमूलक ऋण 10 लाखसम्म दिन थालेको छ। ग्रामीण क्षेत्रमा रहेको संस्थाले केराबारी, लेटाङ, इन्द्रपुर र बेलबारीसम्म सेयर सदस्य विस्तार गरी अहिले जम्मा सेयर सदस्य 983 जना रहेका छन्। संस्थामा महिलाहरूको उल्लेख्य संख्यामा सदस्यता रहेको छ।
केराबारी गाउँपालिकाको दोस्रो संस्थाको रूपमा अहिलेसम्मको मैले जति पनि सहकारीमा गएँ मैले पाएँ, यसको 1000 क्रस गरेको चाहिँ साधारण सदस्य अथवा यसका आबद्ध सदस्यज्यू हुनुहुँदो रहेछ। योभन्दा माथि केराबारीको नारी विकास तथा बचत ऋण सहकारी संस्था छ, त्यसमा 1600 जति चाहिँ महिला दिदीबहिनीहरू बढी आबद्ध हुनुहुन्छ र यो संस्थाहरू हाम्रो पालिकामा 33वटा 34वटा सहकारी संस्थाहरू छन्। त्यसमध्येमा विभिन्न चरणका सहकारी संस्था अन्तर्गत यो हिमालय बचत तथा ऋण सहकारी संस्था 23औं वर्ष पुरा गर्दाखेरि खास गरेर केराबारी गाउँपालिकाले अहिले के तपाईहरूका बीचमा सहकारीका बीचमा सहकारीहरूलाई कसरी चाहिँ स्तर उन्नत गर्ने अथवा यिनीहरूलाई कसरी व्यावहारिक बनाएर गाउँ गाउँमा सहकारी र घर घरमा रोजगारीका लानका लागि के गर्न सकिन्छ भनेर हामीले हाम्रो ऐनहरू बनाइसकेका छौँ, हामीले नियमावली बनाइसकेका छौँ। सहकारीका अध्यक्षज्यू अथवा कार्य समिति अथवा व्यवस्थापकज्यूहरूलाई बोलाएर हामीले गाउँपालिका स्तर छलफल बनाएका छौँ। तपाईहरूका बीचमा निक्लिएका कुराहरूलाई लिपिबद्ध गरेर तपाईँ हाम्रा बीचमा अब कानुनी ऐन बनाएर लागू गर्ने गरी हामीले ऐन प्रकाशन र राजपत्रमा निकाल्ने तयारीमा छौँ। हामीले स्पष्ट त्यहाँ लेखेका छौँ, हामीले स्पष्ट सुझावहरूलाई सङ्कलन गरेर गाउँपालिकाले भोलि सहकारीहरूलाई अनुदानको रूपमा हामीले अनुदान पठाउने, उत्कृष्ट सहकारीहरूलाई, राम्रो काम गर्ने सहकारीहरूलाई भोलि एउटा सहकारी र अर्को सहकारी बीचमा यदि उहाँहरूको व्यवस्थापक पक्षको मेल भयो भने त्यसलाई मर्ज गरेर अझ ठुलो सहकारी बनाउने या त त्यसलाई ब्याङ्किङ सेक्टरमा लाने अथवा एउटा ब्याङ्क खोल्ने पूर्वाधारमा जाने, त्यसमा पनि पालिकाले सहयोग गर्ने भन्ने कुराहरू हामीले धेरै राखेका छौँ। यो हामी गर्छौँ।
यस सहकारी संस्थाले बचत तथा ऋण सँगसँगै मोरङमा उत्कृष्ट सहकारी बन्ने सम्भावना पक्कै बोकेको छ।